हेलो नमस्कार, जय नेपाल, जय देश। अब हामी विदेशमा रहेका, चाहे खाडी मुलुक Saudi, Dubai, Qatar, Malaysia, Bahrain जुनसुकै देशमा होस् रहेका हामी नेपाली युवा दाजुभाइ दिदीबहिनी र युरोप कन्ट्रीतिर जुनसुकै ठाउँमा भएका र अमेरिका, अस्ट्रेलिया, जापान जुनसुकै ठाउँमा रहनुभएका नेपाली दाजुभाइहरूलाई म यति बिन्ती गर्न चाहन्छु कि अब देशमा नेता पालेर कुनै फाइदा छैन। देशमा नेता पाल्नु नै हाम्रो ठुलो महागल्ती थियो, किनकि अहिले भ्रष्टाचार गर्ने कति छन् कति छन्। भ्रष्टाचार त नदेखेको कुरा मात्रै हो, देखेको छैन। भित्रभित्र भ्रष्टाचार कति भइरहेको छ देखेको छैन, तर तपाई हामीले पठाएको रेमिटेन्स त देखिएको छ नि। महिनामा कति हुन्छ, दिनमा कति हुन्छ, कति जान्छ रेमिटान्स विदेशहरूबाट भनेर त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र विदेशको कुरा मात्रै नगरौँ, विदेशको कुरा गर्नुपर्दा हामीले सम्झनै पर्छ नेपालमा सानातिना व्यवसाय गरेर कर तिरिरहेका ती व्यापारीहरूलाई र आफ्नै गाउँठाउँमा बसेर सानातिना पालन या सानातिना घरका कामहरू गरेर घरको आफ्नै जग्गा जमिन शुद्धको कर तिरेर कर तिर्ने, देशका लागि केही सोच्ने ती जनताहरूका लागि पनि सोच्नै पर्छ। तर अहिले हामी पालिरहेका छौँ, सरकार पालिरहेका छौँ, देश पालिरहेका छौँ, तर हामीले नसोचे कसले सोच्ने? तपाईँ हामीले नै त बिगारेको हो देश, होइन? सपारे पनि हामीले नै सपार्छौँ, बिगारे पनि हामीले नै बिगार्छौँ। अब यो आज यसरी किन कुरा गर्छ भन्नुहुन्छ भने, कुरो कहाँको आयो भन्नुहुन्छ भने, हामी जुनसुकै ठाउँमा छौँ परदेशमा, चाहे युरोपतिर होस्, चाहे अमेरिका अस्ट्रेलिया होस्, चाहे खाडी मुलुक, तर जहाँ छौँ हामीलाई सुख छैन, शान्ति छैन। काम, सेवा सुविधा, पैसा, तलब तलमाथि होला, तर सुख शान्ति, मनमा शान्ति, काममा सुख कसैलाई पनि छैन। विदेशको पीडा सबैलाई उस्तै हो। तर हामी भलै हाम्रो घर परिवारका लागि पैसा पठाउँछौँ, जति कमाउँछौँ पठाउँछौँ, घर परिवारका लागि पठाउँछौँ, आफन्तका लागि पठाउँछौँ, साथीभाइका लागि पठाउँछौँ, तर जति पठाउँछौँ त्यसमा रेमिटान्स गएकै हुन्छ, काटेकै हुन्छ। सरकारले कति पर्सेन्ट काट्छ, काटेकै हुन्छ। यसको बावजुद जति अहिले 80 लाखभन्दा बढी कति छौँ हामी विदेशी मरुभूमिमा काम गर्ने, होइन? 80 लाखबाट सरकारले मन्थली पर्सेन्ट खाएकै हुन्छ। यो त तपाईँ हामी सबैलाई थाहै छ। यो देश र यो सरकार पालिने भनेको हामी जस्ता युवाहरूले र नेपालमा सानातिना मजला व्यापार गर्नेहरूले पालिरहेको छ देश। अरू आम्दानी हुने बाटो कहीँ पनि छैन नेपालमा। अब यति गर्दा गर्दै यो देश पाल्ने हामी जस्ता युवाहरूले नसोचे कसले सोच्ने त? किन भन्नुहुन्छ भने हामी जब गणतन्त्र आयो, यो लोकतन्त्र आयो भन्यौँ, त्यो पालादेखि हामीले सरकार पालिरहेका छौँ, देश पालिरहेका छौँ है। कसरी भन्नुहुन्छ भने पहिला एउटा राजाले खान्थ्यो, कति खान्थ्यो, कति भ्रष्टाचार गर्थ्यो, कति लुट्थ्यो, त्यो त राजालाई मात्रै थाहा होला, लुट्यो पनि। तर अहिले देश लुट्ने, भ्रष्टाचार गर्ने र देशको ढुकुटी रित्ताउने राजा सयौँ छोटे राजाहरू छन्। यो यही होइन त गणतन्त्रको उपलब्धि, यही त हो। र हामी जब प्रधानमन्त्री मन्त्री सुरु जुन अब यो 2064 सालदेखि यता जो प्रधानमन्त्री भयो त्यसको सेवा सुविधादेखि लिएर गाडी खर्च, गाँठ खर्चदेखि लिएर त्यसको उपचार औषधि खर्चदेखि लिएर एउटा प्रधानमन्त्रीको मात्रै होइन, मन्त्री, यो सांसददेखि लिएर सानो तल मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य र वडाको पिन अनुसार चाहिँ हामीले स्यालेरी दिएर राखेका छौँ। त्यो त अलगै छ। त्यसको बिचमा भ्रष्टाचार कति गर्छन् त्यो त थाहै छैन। भ्रष्टाचार कसैले खुलेर गर्दै गर्दैन, लुकेर गर्छन्, त्यो त हामीले थाहा पाउन मुस्किल नै छ। तर यो जुन देखाएको खर्च हुन्छ नि, पहिला मानौँ भनौँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि 3 चोटि किडनी फेर्न पर्यो। 3 चोटि किडनी फेर्दाखेरि अरबौँ खरबौँ पैसा देशकै गएको थियो। कहिले सिङ्गापुर, कहिले अमेरिका त कहिले कहाँ, यो देशकै पैसा थियो। त्यसपछि धेरै सांसदहरू, धेरै राष्ट्रपतिहरूलाई अहिलेसम्म पनि पर्सनल गार्ड खर्चदेखि लिएर उनीहरूको खानापिना खर्च देशले बेहोरिरहेको छ। यो गर्दा गर्दै हिजो अस्तिको मैले एउटा न्युज सुनेको कुरा, अहिलेका जुन वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल कुन देशका लागि भ्रमण जानुभएको थियो अरे, उहाँले झन्डै झन्डै 3 करोड 2,86,86,87,000 कति हो, झन्डै झन्डै 3 करोड रुपियाँ एक दिनमा खर्च गरेर आउनुभयो। आमामामामा, यस्तो एक दिनमा झन्डै झन्डै 3 करोड खर्च गर्ने गएको उपलब्धि चाहिँ के छ? भ्रमण गएको उपलब्धि चाहिँ के छ? यसमा यत्रो पैसा खर्च गरेर यसको उपलब्धि पनि त हुनु पर्यो नि, हुनु परेन त? पर्यो नि। अब यसरी जुन सरकारमा रहेका सांसद मन्त्रीदेखि लिएर सबैले यसरी खर्च गर्ने हो भने देशको ऋण कहिले तिर्ने? देश बनाउनुको त कुरै छोडिदिनुहोस्, ऋण कहिले तिर्ने? हामी नेपालीलाई एकजना बराबरको कति छ ऋण, त्यो त तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, थाहा छ। र यसरी खर्च गर्यो भने हामीले ऋण कहिले तिर्ने? हामी पनि त परदेशी हौँ, हामीलाई पनि त रहर छ, हामीलाई पनि त नेपालमा बसेर केही गर्न मन छ, हामी पनि त फ्यामिलीसँग बसेर केही रमाउन मन छैन र छ नि। तर पनि एउटा आफ्नो परिवारका लागि, एउटा आफ्नो देशका लागि परदेशमा मरुभूमिमा रगत पसिना बगाइरहेका छौँ। तर यसको मूल्य त्यो सरकारमा बसेका यी भुसुवा नेताहरूलाई थाहा छैन, यिनीहरूले त खुलेरै खर्च गरिरहेको छ। त्यही भएर तपाईँ हामीले केही सोच्ने बेला आएको छ, केही सोच्नुपर्छ। अब देश ढुकुटी सबै सित्ताइसके, रित्तिसक्यो, अब नसोचे हामीले कहिले सोच्ने? त्यही भएर म जहाँ हुनुहुन्छ 80 लाखभन्दा माथि हामी परदेशी दाजुभाइ तथा दिदीबहिनीहरू अब सोच्ने बेला आयो। हामीले नेता पाल्न सकिँदैन, नेता पालेर राख्न सकिँदैन। यस्तै हो भने देशको ढुकुटी पनि सकिन्छ, देश सकिन्छ, भोलि अन्तिममा देशै बेचेर खाने खालका नेताहरू छन्। त्यही भएर मेरो बिन्ती छ, यतिखेर नसोचे कहिले सोच्नुहुन्छ? सोच्नुहोस्, सोच्ने बेला आएको छ। धन्यवाद। जय नेपाल, जय देश।